भनेर बस्नु भएको छ। यो मिडियाले सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, सक्नुहुन्न भने यो एकतालाई भाँड्न नखोज्नुहोस्, किनकि यो एकजना दुईजनाको यो सानोतिनो कुरा चलिरहेको छैन, यहाँ बच्चा खेल चलिरहेको छैन। कोहीले छोरा गुमाएको छ, कोहीले छोरी गुमाएको छ, कोही घाइते भएको छ, 2300 जना घाइते भएको छ। बुझ्नुभयो नि, यो सारा नेपालको कुरा छ, सारा नेपालको लडाइँ।
विभाजन गरेर उ गरिरहेको छ, त्यो महेश बस्नेतहरूको काम होला होइन। त्यही भएर उनीहरू एकजुट भइसक्यो, उनीहरू मिराज, प्रवेश अनि सुदनहरू होइन, उनीहरूलाई चाहिँ विभाजनजीको लागि एउटा कुरा भन्नु छ होइन। सबैले अब विभाजन गरेको छ होइन, सुदन यस्तो मिराज यस्तो भनेर होइन। उनीहरू एकजुट भइसक्यो होइन, अहिले मलाई थाहा छ। तर सुन्नु, सुदनजीलाई नराम्रो भन्ने मान्छे, यसरी हात काम्यो भन्ने मान्छे, उसले नखाई नखाई, उसले नसुती नसुती हाम्रो लागि पहिलो दिन
भ्रष्टाचारीहरूलाई जेलमा नराखिकन हामी चुनावमा कसरी जाने? यी भ्रष्टाचारीहरूलाई पहिलो नम्बरमा कार्य यहाँनिर जेलमा नहालिकन हामी कसरी संसदीय चुनावमा जाने?
मेरो छोरा रसिक खतिवडा होइन, मैले नजा बाबु नजा भने मम्मी जानुपर्छ, हेर्नु हाम्रो यो देश अब त अति भयो, यो देश हामीले सत्ता पल्टाउनु पर्छ भनेर गएर यहीँ गोली खायो। एभरेस्ट हस्पिटलमा उसलाई लगेको मैले खुद भिडियो देखाएको छु, तर पनि मैले बेलुकासम्म मेरो छोरा
फ्याले हो कि होइन? हो, उहाँले भन्नुभयो कि सायद उहाँलाई त्यतिखेर थ्रेट र उहाँ धेरै आत्तिनु भएको कारण त्यो होला। तपाईँको साथमा हामी छौँ। जब तपाईँ तिनजना फुट्नुभयो यो सही हो।
जो घाइते भएको छ उनीहरूलाई थाहा छ कि एजेन्डा। तपाईँले आन्दोलनमा भागै ल्याएको छैन भनेर ओपनली भनिसक्नुभयो, कुन एजेन्डा भने त त्यो भाइलाई थाहा छ, मेरो भान्जालाई थाहा छ।
मिराजको एजेन्डा नै नराम्रो होइन, धेरै राम्रो एजेन्डा हो, तर तपाईँहरू मिल्नु पर्यो, त्यति हो।
आन्दोलन गरेको होइन। भोलिको दिनमा यदि हामीले गरेको माग, हामीले दिदीले भन्नुभयो जुन न्याय भन्ने कुरा छ, त्यो न्याय पाउनुपर्छ, त्यो रगतले न्याय पाउनुपर्छ, त्यो परिवारले न्याय पाउनुपर्छ, हरेक नेपालीले न्याय पाउनुपर्छ। त्यो न्यायको लागि फेरि गोली खान पनि तयार हुनुपर्छ।
अब हो हाम्रो छोरा त गयो होइन, जहाँ जे गर्न पर्छ हामी तयार, छोड्नु हुँदैन।
यति कठोर बनाउँ कि, यति कठोर बनाउँ कि भोलिको यो सरकारले हाम्रो कुरा मानेन भने यो सरकार कुनै हालतमा पनि छोड्नु हुँदैन।
अब
भोलिको दिनमा
हाम्रो एउटा सन्तान त गयो होइन, अब के को लागि हामी बाँच्ने?
यो ज्यानले, यो जसले बलिदान दिएको छ त्यो बलिदानले न्याय पाएन भने यो केही छैन।
हामी त अब जे गर्न पनि तयार
अहिलेको यो सिम्प्याथी जुन दिइरहेको छ, यो पैसा, यो त्यो अग्रम बग्रम फ्रीमा ट्रिटमेन्ट, यो केही पनि कुरा केही होइन। भोलिको दिनमा न्याय पाइसकेपछि जब यो परिवार जतिजनाले आफ्नो छोरा छोरी दाजुभाइ दिदीबहिनी भान्जा अङ्कल जो जो गुमाउनु भयो उहाँहरूले न्याय पाउनु पर्यो, उहाँहरूको अनुहारमा हाँसो आउनु पर्यो। त्यो अनुहारको हाँसोको लागि सारा नेपाली एक हुनुपर्छ, सारा नेपाली एक हुनुपर्छ। हिजोको दिनमा 23 गतेको आन्दोलन, 23 गतेको आन्दोलन जेन्जीको मात्र थियो होला, तर
अब यो नेपालीको
त्यो आमालाई के भन्छौ, आमालाई के भन्छौ?
आमा बाउ कोही म त गोली खान
हिजोको दिनमा बेहोसिनु भएको त्यो आमालाई के भन्छौ? सारा परिवारको, सारा नेपालको आन्दोलन हो। अब यो कसैको व्यक्तिको आन्दोलन होइन, सारा नेपालको आन्दोलन हो।
तयार छु कि
यो आन्दोलनको लागि मर्न पनि तयार छ, मार्न पनि तयार छ, न्याय हुनु पर्यो।
त्यस्तो गरेर गोली हानेर मारिदियो। उसले एक गाँस राम्रोसँग खाना पनि नखाइकन हिँडेको थियो। मेरो छोराको के गल्ती थियो त्यस्तो गरेर गोली हानेर मारिदियो।
मेन भनेको त्यो केपी बा I love you भन्ने छ नि, त्यो मिडिया कस्तो त्यस्तालाई गएर कभर गर्ने, कस्ता खालका मिडियाहरू,
हामीले 5 दिनदेखि तिनीहरूको फोटो त्यहाँ माइती घरमा राखिरहेको छौँ।
होइन, हामी छोड्दैनौँ कसैलाई पनि, हामी एकजुट छौँ, हामी छोड्दैनौँ, एक एक बदला लिन्छौँ।
तिनीहरूलाई लाज लाग्दैन? तिनीहरूलाई त जुत्ताको माला लाएर अगाडि बढाउनु पर्छ, तिनीहरूको त मासु लुसे पनि मलाई उ हुँदैन।
दिदी यति चाहिँ भन्छु कि चाहे पहिलो अङ्ग, दोस्रो अङ्ग, तेस्रो अङ्ग, यो मिडिया चौथो अङ्ग, चाहे जुनसुकै अङ्गले काम नगरे पनि सारा नेपाली एक भएर भए पनि न्याय दिलाउने छौँ। यति कुरामा तपाईँ विश्वास राख्नुहोस्। आज रुँदैनौँ हामी, आज रुँदैनौँ। जुन दिन यो आमाको आँसु पुस्छौँ त्यो दिन हामी खुसीको आँसु झारेर रुन्छौँ, त्यति हो। आज रुँदैनौँ। आज कुनै हालत सब कठोर भएर बसेको हुन्छ। यिनीहरू यो आतङ्कवादीहरू कठोर हुन सक्छ भने हामी किन कठोर हुन सक्दैनौँ? कठोर भएरै बस्ने हो। यो रिस भोलिको दिनमा निकाल्ने हो, जुन दिन पर्छ।
भाइ महेश बस्नेतको बारेमा नि भन न, चोरहरू भनेको उसलाई।
मैले भनिसकेँ दिदी,
लुकेर बस्ने मान्छेलाई सक्दैन,
आजको दिनमा बलिदान दिएर आज हामी जुन यो दीप बालिरहेछौँ, उनीहरूलाई आतङ्कवादी घोषित गर्नेहरूलाई भोलिको दिनमा यति आह्वान गर्न चाहन्छु कि भोलिको दिनमा यिनीहरूको एउटा हात एउटा खुट्टा एक ठाउँमा, एउटा हात एउटा खुट्टा एक ठाउँमा लान परे पनि हामी केही पछि हट्दैनौँ भनेर बस्नु भएको छ। यो मिडियाले सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, सक्नुहुन्न भने यो एकतालाई भाँड्न नखोज्नुहोस्, किनकि यो एकजना दुईजनाको यो सानोतिनो कुरा चलिरहेको छैन, यहाँ बच्चा खेल चलिरहेको छैन। कोहीले छोरा गुमाएको छ, कोहीले छोरी गुमाएको छ, कोही घाइते भएको छ, 2300 जना घाइते भएको छ। बुझ्नुभयो नि, यो सारा नेपालको कुरा छ, सारा नेपालको लडाइँ छ। सक्नुहुन्छ भने सहयोग गर्नुहोस्। यसलाई विभाजित गरेर भोलि नेपाल विभाजित भयो, भोलिको दिनमा यो भ्रष्टाचारीहरूको हातमा पुग्यो भने यो लडाइँमा हार हाम्रो मात्र हुँदैन, तपाईँहरूको नि हुन्छ। यति कुराहरू तपाईँहरूले पनि मनन गर्नु होला। त्यही हो।
यो सरकारले याद गर्नुपर्ने कुरा भनेको हामी संसदीय चुनावमा जान्छौँ भने पनि यी भ्रष्टाचारीहरूलाई जेलमा नराखिकन हामी चुनावमा कसरी जाने?
पहिलो नम्बरमा कार्य यहाँनिर जेलमा नहालिकन हामी कसरी संसदीय चुनावमा जाने आधार सिर्जना हुन्छ, त्यो कुरा हाम्रो मन्त्रीमण्डलले, हामीले चुनेको प्रधानमन्त्रीले स्पष्ट पारिदिनु पर्यो। होइन भने हामी कार्यकारी मुद्दालाई नलडिकन अगाडि बढ्न सक्दैनौँ। कार्यकारीकै लागि लड्छौँ। हाम्रो शहीदको कुरा छ, हाम्रो घाइतेको कुरा छ, यो वीरगति प्राप्त गर्ने योद्धा सहितको हामी जो लागिरहेका छौँ ती सम्पूर्ण योद्धा, सम्पूर्ण नेपालीको आवाज नै यही हो।
र यो छानबिन आयोगले प्रतिवेदन कति दिनमा निकाल्ने हो, कति टाइम लाग्ने हो, त्यो भोलि त्यो मिडियामा निकाल्नुहोस्, यति दिन लाग्छ। हामी हेर्नुहोस् अरू कुरा सबै कुरा पछि छ। हेर मुद्दा सुद्धा भने सुन, मुद्दा सुद्धा भने पनि भ्रष्टाचार मुद्दा, यो मुद्दा भने ल हामी हाम्रो आँखा अगाडि त्यो मान्छे घुमिरहेको, जसले हाम्रो छोरालाई गोली हानिरहेको छ त्यो मान्छे घुमिरहेको हेर्ने, अनि यता भ्रष्टाचार भन्ने हामी त्यो हेरेर त्यो पनि सहन सक्दैनौँ। फेरि पहिला सुरु त्यो मान्छेलाई थुनौ।
हामी टाइम चाहिँ दिनुपर्छ, हामीलाई टाइम त दिनुपर्छ।
टाइम त इन्भेस्टिङ टाइम कति टाइम दिने त? यो सरकार ढलेर अर्को सरकार आउन्जेल टाइम दिने? यो सरकारले गर्नु पर्यो। यो सरकारले गर्नु सक्दैन भने तिमीहरू जाऊ न, यहाँको भाइहरू जाओस् न क्यापेबल। त्यो राजीनामा गृहमन्त्रीले सक्दैन भने राजीनामा दियोस्, प्रधानमन्त्रीले सक्दैन भने राजीनामा दियोस्। यहाँ जसले गर्छु भनेर आँट गर्छ त्यो जान्छ नि त।
जुन के पी ओली जसले राजीनामा दियो, जसले यत्रोजनाको हत्या गर्यो, त्यो के पी ओलीलाई सेक्युरिटी दिइरहनु भएको छ आजको अन्तरिम सरकारले। हिजोको दिनमा बाहिर रोडमा हिँड्ने बेलामा याद राख्नुहोस्, भोलिको दिनमा तपाईँहरूको सेक्युरिटी बाँकी नबस्ला, तपाईँहरूको सेक्युरिटी नहोला। भोलिको दिनमा तपाईँहरूले जनताको हितको लागि काम नगरेर भोलिको दिनमा यसरी नै तपाईँहरू भ्रष्टाचारीहरूलाई चाहिँ के गर्नुहुन्छ भने भोलिको दिनमा तपाईँहरूको सेक्युरिटी बाँकी नबस्ला, यति कुरा याद गर्नु।
सुदनजीको लागि एउटा कुरा भन्नु छ होइन, सबैले अब विभाजन गरेको छ होइन, सुदन यस्तो मिराज यस्तो भनेर होइन। उनीहरू एकजुट भइसक्यो होइन, अहिले मलाई थाहा छ। तर सुन्नु, सुदनजीलाई नराम्रो भन्ने मान्छे, यसरी हात काम्यो भन्ने मान्छे, उसले नखाई नखाई, उसले नसुती नसुती हाम्रो लागि पहिलो दिनदेखि लडेको हो सुदन अनिलहरू भनेको। उनीहरूलाई नराम्रो भन्ने मान्छेलाई त होइन, उनीहरूलाई नराम्रो होस् कि हामी मृतक परिवार खोजिरहेछ क्या।
तर सुदनजीहरूलाई नै अहिले ट्र्याप गर्न खोजिरहेछ क्या, त्यो हो सबभन्दा
सुदनजीहरू भनेको त एकदम राम्रो मान्छे हो, पहिलो दिनदेखि उहाँले हामीलाई हेर्नु भएको हो। त्यही भएर उहाँहरूलाई नराम्रो गरेर यो
सुदनजीले भन्नुहोस् न, अब हामीलाई यहाँले यसले गर्यो भनेर भन्नु न।
कुरा विभाजन गर्ने काम नगरौँ होइन, किनकि मान्छेहरूले मिडियामा भड्काइरहेको छ सुदन यस्तो रे, यति रे, यो उमेर रे, त्यो उमेर रे। उहाँले हो मलामी जाने उहाँ हो, हाम्रो बच्चाको मलामीमा नि आउनु भएको थियो, हाम्रो बच्चालाई खुट्टा धोएर पुरा गङ्गाजल पनि खुवाउनु भएको थियो, त्यत्रो गर्नुभएको छ।
गरेको
यस्तो मान्छेलाई अहिले तपाईँहरूले कुरा फेर्नलाई मिराज ढुङ्गाना के अरे प्रवेश दाहाल अनि सुदन गुरुङ भनेर विभाजन गर्नुभन्दा होइन तपाईँहरू अरूतिर लाग्नु क्या, त्यही हो, एकजुट भएर।
हामीले सुदन गुरुङ चिन्छौँ, अरू कोही पनि चिन्दैनौँ। फेरि सिधा हामीले चाहिँ
पहिलो दिनदेखि हो सुदन गुरुङहरू आएको हामीसँग।
पहिलो दिनदेखि ल आमा ल
म यति मात्र भन्न चाहन्छु होइन, मेरो छोरालाई जसरी गोली हानेर मार्यो नि, छातीमा गोली हानेर मार्यो नि, मेरो छोरा त गयो होइन। अब मेरो छोराको लागि जे पनि गर्न तयार छु र मेरो छोरा जस्तो यस्ता छोरा पनि जन्मेका छन्, उसको मैले हरेक ऊ हेर्छु, म उसलाई भेट्न पनि चाहन्थेँ, धेरै खोजेको मैले होइन।
भेट्न खोजेर कति खोज्या मम्मीले, हामी ट्रमा आउनु खोजेको थियौँ तिमीलाई भेट्न।
मैले उसलाई दिएँ, ऊ जस्तो छोरा छ अब हाम्रो लागि ऊ छोरा हो कि उसले लड्छ। अब हामीले मेरो छोराले नलड्न नसके यी छोराहरूले लड्छन्, यी छोराले लड्छन्, बुझ्नुभयो?
टिचिङमा पनि सब आएको प्रत्येक दिन आएको हो टिचिङमा पनि।
मेरो छोराले दुई गोली छातीमा खायो होइन, ऊ त गयो, उसले गर्न नसकेको कुरा यिनीहरूले गर्छन्, यी छोराले गर्छन्, अब हामी गर्छौँ। मेरो छोरा गयो होइन, अब म तयार छु, छातीमा गोली खान म तयार छु, जहाँ जानुपर्छ, जे गर्नुपर्छ, जसको चौटा लुच्नुपर्छ नि, म तयार छु, म तयार छु।
ल र र एउटा बहिनी म एउटा भनिहाल्छु, सुदनजीलाई तपाईँहरूको टिममा डिस्प्युट छ, तपाईँलाई भाँजो हाल्न खोजिरहेछन्, तपाईँलाई सिद्धाउने चाहिँ कोसिस गरेर होलान्, योजना गरेर होलान्, तपाईँ त्यो बुझ्नुहोस्, त्यो गर्नुहोस्, मलाई यस्तोसम्म हुँदैछ, यतिसम्म गर्दैछ भनेर तपाईँ आह्वान गर्नुहोस्।
एकजना हुनुहुन्छ अभिषेक, हामी साथमा छौँ।
आह्वान गरेको दिन त्यो तपाईँलाई सिद्धाउनु को को लागि पर्दो रहेछन् तिनीहरूलाई म सिद्धाउँछु। तपाईँ ल आह्वान गर्नुहोस्, तपाईँ आह्वान गर्नुहोस् न।
मेरो छोरा रसिक खतिवडा होइन, मैले नजा बाबु नजा भने मम्मी जानुपर्छ। हेर्नु हाम्रो यो देश अब त अति भयो, यो देश हामीले सत्ता पल्टाउनु पर्छ भनेर गएर यहीँ गोली खायो। एभरेस्ट हस्पिटलमा उसलाई लगेको मैले खुद भिडियो देखाएको छु, तर पनि मैले बेलुकासम्म मेरो छोरा गयो भनेर पनि मैले पत्ता लगाउन नसकेर कति हस्पिटल धाएँ होइन।
पानी पर्यो।
उसको त्यो के गल्ती थियो त्यसरी जथाभावी गोली हाल्नु होइन? यो जसले गोली हानेको छन् नि उनीहरूले कम्मर मुनि हालिदिएको भए हाम्रो बच्चा हामी बचाउन सक्थ्यौँ, सक्थ्यो कि सक्थेनौँ? एउटा अपाङ्ग भए नि हाम्रो बच्चा छ, छोरा छ, एउटा मात्रै छोरा, कसरी हुर्काएर राखेको थियो? जिन्दगी एक थप्पड नहानेको बच्चालाई त्यसरी मारिदिनु के गल्ती थियो मेरो बच्चाको? के गल्ती थियो? उसले राम्रोसँग दुई गाँस खाना पनि खान पाएको छैन। मामु मामु भने अब उसको एक शब्द मामु म कसरी सुनौँ, कसरी सुनौँ उसको मामु भनेर शब्द
यो कारबाहीमा लानुहोस् है अगाडि, अरू भ्रष्टाचार यो मुद्दा पछि हो, कारबाही योमा लानुहोस् पहिला सुरु।
जसरी हुन्छ? तपाईँहरूले न्याय दिलाउनु पर्छ, न्याय दिलाउनु पर्छ। यिनै हत्याराहरूलाई एक एक गरेर मार्नुपर्छ, जहाँ जे गर्नुपर्छ।
अहिले हामी स्ट्रङ छौँ।
हामी तयार छौँ के, तयार छौँ,
हामी
लिडर भने अरू को छन् र यार, आउनु देखाउनु परेन।
ल एकछिन है,
अभिषेकको हेर्नु न, गोली हान्न पनि तपाईँको घुँडाबाट उँधो हुन्छ, हेर्नु सिधा निधारमा हानेर अगाडि हेर्नु न अभिषेकको कसरी गोली हानेछ। यदि गोली हानेलाई चाहिँ कडाभन्दा कडा कारबाही चाहिँ हुनैपर्छ, न त तपाईँको यो रगतले नै बाटो छेक्ने।
हुनैपर्छ। अनि अब यो विभाजन गर्ने काम नगरौँ उनीहरूलाई, मेन भनेको उनीहरूलाई विभाजन गरेर उ गरिरहेको छ, त्यो महेश बस्नेतहरूको काम होला होइन। त्यही भएर उनीहरू एकजुट भइसक्यो, उनीहरू मिराज, प्रवेश अनि सुदनहरू होइन, उनीहरूलाई चाहिँ विभाजन गरेर यो यस्तो यो डिभिजन यस्तो नगरौँ सबै जनताहरू, किनभने हाम्रो नेपालमा जहिले पनि मान्छेले म्यानिपुलेट गर्छ, कहिले श्रृङ्खला खतिवडा रोएर आइदिन्छ, त्यसैलाई टपिक बनेर सक्यो होइन, त्यो जेन्जी आन्दोलन सक्यो। त्यसपछि कोही केपी ओलीलाई केपी बा I love you भन्दै गर्छन्, कस्तो लाज पचेको मान्छेहरू, तिनीहरूको बच्चालाई मार्यो भने I love you भन्छन्।
आज दसैँको दिन सबैको घरमा दसैँ छ होइन, हाम्रो घरमा
ल सुदन र हामी सँगै एकचोटि
बाबा हो। मैले अब जस्तै तिनजनासितै मैले सम्बन्ध भेटघाट भयो।
जुत्ता लाएर चप्पल लाएर प्लिज नदेख्यौँ है, चप्पल उघारेर हातमा राखिहाल्नु।
पहिले ल जुत्ता लाएर उता जाऊ त। सबै यो जेनजी आन्दोलनमा,
एकैछिन इज्जत गर्न, त्योपछि फेरि बेइज्जत गर्नलाई गरेको होइन है यो।
जति अग्रसर परेर सबभन्दा पहिला लिडमा निस्किनु भयो सुजनजी निस्किनु भयो होइन, सेकेन्डमा को निस्किनु भयो?
मिरजी
मिरजजी निस्किनु भयो। अहिले तेस्रोमा अर्को प्रवेश दाहालहरू निस्किनु भयो।
हाम्रो प्रवेश
यो तिनजनालाई फुटाउने षड्यन्त्र भयो भने यो जेनजी आन्दोलनको यत्रो 72 74जना शहीदले कुनै पनि आत्माले शान्ति पाउँदैन, पाउँछ? पाउँदैन। यो एजेन्डा शहीदको एजेन्डा के हो? सबभन्दा पहिला शहीदको एजेन्डा उहाँ भाइले भन्नुभएको थियो, हाम्रो एजेन्डा भनेको सबभन्दा पहिला भ्रष्टाचार नियन्त्रण गरेर कार्यकारी प्रधानमन्त्री चुन्ने नियन्त्रण हो, के अरे एजेन्डा हो भनेर उहाँहरूले माग गर्नुभएको छ।
एजेन्डा
यसै गरी सेलाउँदैको यही कुरामा अस्ति म भन्छु, उहाँहरूले अब धेरै यत्रो 74जना लिड गर्दै जाँदाखेरि हरेक सङ्घ संस्थासित चाहिँ केरवेट गर्दा गर्दै उहाँले चाहिँ अस्ति के एउटा के भन्नुभयो त, यो संविधानमै लेखेको रहेनछ, यो पुरानो भ्रष्ट नेताहरूले यो हाम्रो एजेन्डमै लेखाएर चाहिँ यिनीहरूले त उ गर्नै सकिँदैन। तपाईँको 64 65को जनआन्दोलन राजा फ्याले होइन र, होइन 82को उसमा चाहिँ नि भ्रष्ट नेताहरूलाई फ्याले होइन, एक दिनको आन्दोलनले भ्रष्ट नेता फ्याले हो कि होइन? हो। उहाँले भन्नुभयो कि सायद उहाँलाई त्यतिखेर थ्रेट र उहाँ धेरै आत्तिनु भएको कारण त्यो होला। तपाईँको साथमा हामी छौँ। जब तपाईँ तिनजना फुट्नुभयो, यो शहीदहरूको चाहिँ आत्माले कहिले पनि शान्ति पाउँदैन।
समातिनुपर्छ।
सबभन्दा पहिला तपाईँ तिनजना एकजुट हुन सिक्नुहोस्, अनि मात्र शहीदहरूको चाहिँ के हुन्छ। यो एउटा ऊ भाइ हुनुहुन्छ त, ल हेर्नु, उहाँको आत्माले कसरी ऊ पाउँछ त? उहाँ यत्रो चाहिँ अपाङ्ग भएर खुट्टा यस्तो भएर आउनुभएको छ। यो सबभन्दा पहिले यो तिनजना चाहिँ एक समानमा चाहिँ जुट भइसकेपछि बल्ल यो नेतृत्वले चाहिँ नयाँ पाउँछ। उहाँले भन्नुभयो कि संविधान त चेन्ज गर्न मिल्छ, किन मिल्दैन? यो जनताले बनाएको संविधान हो त, यो 10जना नेताले लेखेको संविधान हो र होइन नि। 64 65 सालमा एक दिनमा 19 दिनमा चाहिँ तपाईँको 19जनाले शहीद गरे। यो 23 गते र 24 गतेको उसमा चाहिँ 74जनाले शहीद भए। यो 74जना पीडित परिवारको चाहिँ परिवारले साथ दिँदैन होला र दिन्छ, अवश्य दिन्छ। मेरो छोरा त गुमाइसक्यो, म गुमाउनलाई धेरै ठुलो कुरा होइन। तर यो भ्रष्ट नेताहरूलाई यिनीहरूको एजेन्डमा बसेर यही संविधानलाई चाहिँ पहिलो अहिले संसदीय चुनाव गराएर पछिको सरकारले चाहिँ के गर्ने भन त, कार्यकारी प्रधानमन्त्री यो सरकार बनिसकेपछि अनि अर्को लटको सरकारले चाहिँ कार्यकारी प्रधानमन्त्री नियुक्ति गर्न पाइने संविधान छ भनेको छ। त्यसलाई होइन, यो चाहिँ सुरुमै खारेज गर्नुपर्छ। यो सुरुमै खारेज गरेर यही चुनावमै चाहिँ कार्यकारी घोषणा गर्नुपर्छ। हाम्रो चाहिँ एजेन्ट त्यो है।
अनि अर्को यसमा जस्तै मिराजीहरूले वार्ता टोलीहरूको नाम निकाल्नुभयो। वार्ता टोलीहरू तपाईँले आफूले बनाउँदाखेरि कस्तो हो भने जस्तै अभिषेकजीको त घाइते भएर बसेका छन्, उहाँलाई भेट्न जानुहोस्, कुन एजेन्डा राख्ने हो, के हो अभिषेकजी भनेर सोध्न जानुहोस्। मृत शहीद परिवार हामीसँग कुन एजेन्डा, तपाईँहरूले आज सुदनजी 1, मिराजी 2, प्रवेश 3, भोलि अर्को चाहिँ आउला 4, अर्को 5, अनि भोलि त फेरि हामी तपाईँहरूको कारणले यहाँ अरू सल्लाह लाएर तपाईँहरूको कारणले यहाँ हामीले चाहिँ यो न्याय नपाउँदाखेरि त भोलि उनीहरूसँग लड्नुपर्ने एउटा हुन्छ, तपाईँहरूको लागि लड्नुपर्ने आउनुहुन्छ।
त्यही हो, तपाईँहरू चाहिँ एकजुट हुनु पर्यो है, त्यति हो।
अब यहाँ किनभने तपाईँहरूले त प्रेस रिलिज गर्नु पहिला तपाईँहरू आफू आफू विभाजित नहुनुहोस् न।
हजुर कहाँ सोसियल मिडियाभरि हो कि, म त हेर्दा नि दिक्क भइसकेँ।
अनि अर्को कुरा
एउटा प्रेस रिलिज गर्नुहुन्छ, हामी वार्ता समितिमा राष्ट्रपतिसँग जाँदैछौँ भनेर नाम लिस्ट निकाल्नुहुन्छ, शहीद परिवार लेख्नुहुन्छ, शहीद परिवार हामीलाई खबरै छैन, घाइते लेख्नुहुन्छ, घाइते ऊ त्यहाँ छ, अनि केही सोध्नु पनि छैन, एजेन्डा के लाने, एजेन्डा उनीहरूलाई सोध्नु न, जो मरेका छन् जो घाइते भएको छ उनीहरूलाई थाहा छ कि एजेन्डा। तपाईँले आन्दोलनमा भागै ल्याएको छैन भनेर ओपनली भनिसक्नुभयो, कुन एजेन्डा भने त ऊ त्यो भाइलाई थाहा छ, मेरो भान्जालाई थाहा छ।
मिराजको एजेन्डा नै नराम्रो होइन, धेरै राम्रो एजेन्डा हो, तर तपाईँहरू मिल्नु पर्यो, त्यति हो।
हो, यसरी जाउँ के, मिलाएर जानुस् के।
ल अब अरू उनीहरूलाई बोल्न दिनु।
अब
अनि बिचरा त्यो भाइ त्यसरी बसिरहेको छ एउटा
के होइन, यस्तो भयो,
एन्टिबायोटिक खानु छ क्या यसको?
यो खासमा चाहिँ अब मिसअन्डरस्ट्यान्डिङ भयो कि के हो होइन। अब हामी सबैजनाको चाहिँ अब भनौँ न दाईको टोलीबाट चाहिँ हाम्रो
होइन, अब उहाँको कुरा सोधौँ, त्योपछि मिडियाको के हो लागि होइन, दाइ बोल्न सक्छ।
के भयो भन्दाखेरि थोरै मिसअन्डरस्ट्यान्डिङ भयो। अब मैले थाहा पाए अनुसार चाहिँ हाम्रो प्रवेश दाहाल भाइहरूले चाहिँ उनीहरूले चाहिँ खालि त्यो म्यान्डेट दिने एउटा मागपत्र चाहिँ लगेर चाहिँ दिने भनेर भन्नुभएको थियो।
तपाईँको भित्र फुटाएर हुन्छ नि हामीलाई भन्नु न।
मलाई वार्ता टोलीको बारेमा थाहा थिएन, मेरो चाहिँ भनौँ न मिसअन्डरस्ट्यान्डिङै होला सायद। मैले सिग्नेचर गरिदिएँ यो चाहिँ माग मात्र होला भनेर, पछि वार्ता टोलीको कुरा निस्केछ। यो कुराको बारेमा चाहिँ मलाई थाहा छैन।
ए भनेको तपाईँ हुनुहुन्न त्यो वार्ता टोलीमा, तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ तपाईँको प्रयोग
यसलाई मैले एड्रेस गरिदिएँ। कस्तो हो भने हामी सुन्नुहोस् न, हामी कोही पनि यो कुराको लागि रेडी थिएनौँ। एकैचोटि राष्ट्रमा भयो, कोही पनि रेडी थिएनौँ होइन। यो गर्दै गर्दा हामीले कति ठाउँमा ढङ्ग पुऱ्याउन सकेनौँ, कति ठाउँमा गल्ती पनि भयो, त्यो कुरा स्वीकार्नु पनि पर्छ। तर जे जे गल्ती भयो त्योबाट सिक्दै समेट्दै हामी अगाडि बढ्छौँ। हामी डे वानदेखि नै सबैजना सँगै छौँ, यसलाई त्यो रूपमा लिइदिनुहोस्। गल्ती भयो होला, यो सुध्रिन्छन्।
Thank you, thank you.